नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज मेषदेखि मीन राशिसम्ममा हजुरहरूको ग्रह गोचरले गर्दा तपाईको स्वास्थ्यमा आज कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा आज कस्तो जान्छ, व्यापार गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, प्रेम सम्बन्धमा आज कस्तो हुन्छ, परिवारमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। त्यसैगरी अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 19 गते कृष्ण पक्ष षष्ठी तिथि बेलुका 7:08 अगस्त महिनाको 4 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन शुभ पार होस् यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:07बाट 12:59 सम्म। आजको अमृतकाल चाहिँ भने 7:29बाट 9:04 सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम नयाँ काम गर्दा हजुरहरूले 10:55बाट 12:33 सम्ममा गर्नुभयो भने नि काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बेलुका 3:48बाट 5:25 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा त्यस्तो काम गरियो, नयाँ काम गरियो भने, नयाँ यात्रा गरियो भने अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा नि राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावलाई आजको दिनमा हजुरको दिन कस्तो हुन्छ भने आज तपाईको आर्थिक स्थितिमा नि अलिकति समस्या पर्न जान्छ। हजुरको कहीँबाट पनि धन प्राप्ति हुन सक्ला, भए पनि अलिकति धनमा अलि अप्ठ्यारो हुन्छ हजुरलाई। प्रेममा आज हजुरको अलिकति नराम्रो केही हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, हजुरको झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ है आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। जीवनसाथीको साथमा नि अलिकति तनाव, चिन्ता, कुरा काट्ने त्यस्तो हुन सक्ला नि, ध्यान दिनु तपाईले भने आजका दिनमा राम्रो हुन्छ। धन सम्पत्तिमा भने व्यवसायमा जोड्नेहरूको भने नि आज व्यवसाय गर्नेहरूको भने राम्रो लाभ हुन्छ। साहित्यमा आज हजुरको अलिकति कष्ट हुन सक्ला, ध्यान दिनुपर्छ। खानपिनमा राम्रो हुन्छ। करियरमा भने जागिरमा सहयोगीबाट नि अलिकति सतर्क रहनुपर्छ, किनभने नि केही कुराले हजुरलाई फसाउन सक्लान्, नभए पनि मान हानि हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ र हजुरको कोही छोडिएको प्रेम छ भने नि आज त्यसमा चाहिँ तपाईँको आज राम्रो हुन सक्ला। फ्यामिलीमा भने आज हजुरको घरमा सजाउने वस्तुमा राम्रो ध्यान जानेछ, धन खर्च हुन्छ भन्ने योग लेखेको छ। र आज तपाईले के उपाय गर्नु भने आज तपाईले घरबाट निस्किँदाखेरि खुट्टामा कालो धागो बाँधेर निस्किनु भने तपाईको सबैतिर काम बनिएर जान्छ, शुभ पनि भएर जान्छ है आजका दिनमा। आज त्यति गर्नुभयो भने तपाईको अधुरो काम केही छ भने नि हजुरको पुरा पनि हुन्छ। हजुरको लाकी नम्बर आज 3 हुन्छ, सेतो रङ लिनु हजुर आज तपाईले राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आज हजुरको कोही आर्थिक स्थितिमा लेनदेनमा कहीँ फस्न सकिन्छ र तपाईले अलिकति सोच विचार गर्नुपर्छ। नयाँ योजनामा काम गर्न आज दिन बनेको छ। जीवनसाथीको साथमा तपाईको राम्रो समय आज बित्नेछ। धन सम्पत्तिमा भने नि व्यवसायमा पार्टनरसित तपाईले बस्नुपर्छ है। आज पार्टनरसित विश्वास गरेर छोड्नुभयो भने नि तपाईको राम्रो हानि हुन सक्ला, नभए तपाईलाई लाभ देखाएको छ। स्वास्थ्यमा भने आज हजुरको अलिकति स्वास्थ्यमा परेशानी आउन सक्ला, थकाइको अनुभव हुन सक्ला र करियरमा भने आज जागिरमा हजुरको व्यवसायमा लाभ हुन्छ। लभ लाइफमा भने आज राम्रो दिन पार हुन्छ, आनन्दको खुसीले दिन पार हुन्छ। दाम्पत्य जीवनमा पनि आज राम्रो बनेको छ तपाईको। आजका दिनमा घरमा खुसीको माहौलले बन्नेछ। फ्यामिलीमा भने आजका दिनमा तपाईको कुरालाई अलिकति ध्यान दिनुपर्छ। परिवारमा नभई उदायशील हुन सक्ला, कसैलाई नराम्रो लाग्न सक्ला र कुरा गर्दाखेरि अलिकति धैर्य राखेर कुरा गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईको के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मीलाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आजको दिनमा धनलाभको पुरा सम्भावना देखिरहेको, कहीँ शुभ काम आज बन्न सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखेको छ। तपाईँको लाकी नम्बर आजको 8, हरियो रङ लिनु हजुर आज तपाईँले, राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आज कोही पुरानो धन लगाएको थियो भने नि आज राम्रो लाभ हुन्छ नि तपाईँको। विवाहित जीवनमा आज परेशानी अलिकति आउन सक्ला, परेशानी केही कुरा काट्ने दिन हुन सक्ला, केही मन नमिल्न सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा, किनभने तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्। र आज तपाईँको धन सम्पत्तिमा भने आर्थिक स्थिति लाभ हुन्छ, भए पनि मन अशान्ति हुन्छ। स्वास्थ्यमा भने आज हजुरको बुवाको स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ तपाईँले। र करियरमा भने आज धनमा जोड्नेको राम्रो समाचार तपाईँलाई आउँदा घरमा तपाईँको आनन्द, तपाईँलाई खुसी लागिरहन्छ। लभ लाइफमा भने आज हजुरको अलिकति ध्यान दिनुपर्छ, कोही स्वास्थ्यमा अलिकति सतर्क रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ तपाईँको। फ्यामिलीमा भने आज आमा बुवाको भाइ बहिनीसित राम्रो समय बित्नेछ भन्दा तपाईँलाई राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आज तपाईँले विष्णु भगवानलाई अर्थात् तुलसीको फेदमा जल चढाइदिएर नभए पनि विष्णुलाई नाम पुकारेर तपाईँ घरबाट निस्किनु भने तपाईँको काम बन्नेछ हजुर आजका दिनमा। र आज धनलाभको योग राम्रो देखाउनेछ, त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आज तपाईँको कसैको सहयोग पाउन सकिन्छ, राम्रो दिन बनेको छ। र आज तपाईँलाई फुर्ती बढ्नेछ, तपाईँलाई कोही कार्यमा धन लगाउँदाखेरि आज फाइदा हुन्छ। जीवनसाथीको साथमा नि तपाईँको अलिकति चिन्ता बन्नेछ, आज केही कुराले नमिल्न सक्ला, ध्यान दिनुपर्छ। तपाईँको ग्रह अलिकति तलमाथि भएको छ। आज तपाईँको खर्च ज्यादा बन्नेछ र इलेक्ट्रोनिक व्यवसाय जोड्नेहरूको भने राम्रो लाभ हुन्छ तपाईँको। स्वास्थ्यमा भने आज ख्याल राख्नुपर्छ, यात्रा गर्न तपाईँले अलिकति बस्नुपर्छ है आजका दिनमा, नभए नि अलिकति अप्ठ्यारो पर्न जाला। करियरमा जागिरमा होस्, कोही प्रतियोगिता विद्यार्थीलाई तयारी गरिरहेको भए आज राम्रो बिजी रहन्छ। लभ लाइफमा भने आज प्यारमा तपाईँको चर्चा हुनेछ, तपाईँको सम्बन्धमा नि अलिकति तलमाथि हुन्छ कि योग बनेको छ हजुर आजका दिनमा। फ्यामिलीमा भने आज हजुरको भाइ बहिनीको जागिरमा राम्रो दिन बन्नेछ, परिवारमा खुसीको माहौल बन्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर सक्नुहुन्छ भने रुद्राक्ष माला तपाईँले कहीँ पनि एउटा भए पनि धारण गरेर आज निस्किनु त तपाईँको काम बनिनेछ हजुर। केही अधुरो काम नभएको काम छ भने त्यति गर्नु तपाईँले आज राम्रो हुन्छ। आज कोही सन्तानको लागि कोही योजनामा लाभ पाइनेछ। हजुरको लाकी नम्बर हुन्छ आज 3, ध्वासे रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आजको दिनमा तपाईँको दिमागमा शान्त राख्ने दिन बनेको छ। हजुरको अचानक कोही आर्थिक लाभ पाउने आज दिन बनेको छ। तपाईँको स्वास्थ्यमा लिएर आज अलिकति तनाव बढ्छ तपाईँलाई र आज आर्थिकमा परेशानी हुन्छ तर लाभ पनि हुन्छ है। धन प्राप्तिको योग चाहिँ तपाईँलाई पुरा देखाएको छ, तर धन कष्ट हुन्छ तपाईँलाई आजका दिनमा। काममा पुरा गर्ने कोसिस आज तपाईँले गर्नुपर्छ। धन सम्पत्तिमा भने आज पितृ सम्पत्तिबाट तपाईँको लाभ पाइनेछ। स्वास्थ्यमा भने आज प्रति सतर्क रहेर अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। करियरमा भने आज सबै काम पुरा गर्ने कोसिस तपाईँले गर्नु त आज तपाईँको शुभ बन्नेछ। लभ लाइफमा भने आज हजुरको अलिकति कुरा काट्ने दिन हुन्छ। विवाहित जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। फ्यामिलीमा भने परिवारको साथमा विवाद हुन सक्ला, झगडा हुन सक्ला नि, तपाईँले अलिकति धैर्य राखेर काम गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गरेर घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज हजुरको अर्काको कुरालाई लापरवाही नगरिदिनु होला र आफूलाई पो हानि हुने योग तपाईँलाई देखाउनु परेको छ है आजका दिनमा। तपाईँको लागि नम्बर 7 रातो रङ लिनु राम्रो हुन्छ।
त्यसैगरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आज स्वास्थ्यमा लिएर अलिकति तनाव के भयो कि मलाई त्यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। आर्थिकमा अलिकति परेशानी आउँछ। आज कहीँबाट पनि तपाईको धन प्राप्ति हुने योग देखेको छ र आज हजुरको कोही काम पुरा गर्ने कोसिस गर्नुपर्छ। धन सम्पत्तिमा भने आज हजुरको कारोबारमा कर्म क्षेत्रमा जे गर्नुहुन्छ तपाईको लाभ चाहिँ हुन्छ। आज स्वास्थ्यमा कोही बिमारीको चपेटमा आउने सम्भावना पुरा ग्रहले तपाईलाई देखाएको छ। हजुर अलिकति सतर्क रहनुपर्छ। करियरमा जागिरमा होस्, प्रतियोगितामा कोही तयारी गर्नेहरूको भने आज बिजी व्यस्त रहनेछ। लभ लाइफमा भने आज आफ्नो सम्बन्धमा प्रेममा हजुरको चरणमा पुग्नेछ। राम्रो आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा भने परिवारको सदस्यको साथमा समय बिताउँदा आनन्दले दिन पार हुन्छ। नभए नि तपाईलाई एक्लै भएको अनुभव हुनेछ। र तपाईले आज के उपाय गर्नु भने लक्ष्मी माताको पूजा गरेर लक्ष्मीलाई रातो फुल एउटा चढाइदिएर तपाई घरबाट निस्किनु। परेशानी केही थियो भने पनि समाधान भएर जान्छ, काम बनिनेछ। आज कोही प्रपर्टीमा काम गर्नेहरूको भने ठिकठाकै दिन पार हुन्छ। कानुनीमा अलिकति फस्न सकिन्छ नि, अलिकति सचेत हुनुपर्छ नि। कानुनी मामलामा चाहिँ त्यति राम्रो आज तपाईलाई बनेको छैन। र आज तपाईको लाकी नम्बर 9 हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आजका दिनमा आत्मविश्वास बढ्नेछ तपाईको। आज राम्रो दिन आज हजुरको बन्नेछ। जीवनसाथीको साथमा केही चिन्ता केही तनाव थियो भने पनि आज हजुरले समाधान गर्न सकिन्छ। राम्रो दिन बन्नेछ हजुरको। धन सम्पत्तिमा भने व्यापारमा राम्रो स्थान परिवर्तनको योग तपाईलाई आज देखाएको छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा नि आज हजुरको खानपिनमा ध्यान राख्नुपर्छ भने तपाईको स्वास्थ्य राम्रो रहन्छ। करियरमा भने जागिरमा साथीहरूसित नि आज पूर्ण सहयोग प्राप्त हुन्छ तपाईको। लभ लाइफमा भने आज सोसियल मिडियामा कसैसित हजुरको प्यार हुन सक्ला, त्यस्तो योग तपाईलाई देखाइराखेको छ। फ्यामिलीमा भने आज हजुरको कोही पुरानो साथीसित भेट हुँदा राम्रो लागिरहन्छ। ससुराली पक्षमा पनि हजुरको सहयोग प्राप्त हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने रुखको फेदमा, पिपलको वृक्षको फेदमा दीप एउटा जलाइदिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र आज भाइ बहिनी परेशानी हुन सक्ला भाइ बहिनीबाट। हजुरको लाकी नम्बर 1 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा नि हजुरको कस्तो रहन्छ भने आज हजुरको स्वास्थ्यमा ठिकठाकै रहन्छ र आज आत्मविश्वास पनि बढ्नेछ। आज खुसीको कहीँबाट समाचार पनि आउन सक्ला। जीवनसाथीसित अलिकति तनाव, चिन्ता, कुरा नमिल्ने त्यस्ता खालको हुन सक्ला। र हजुरको धन सम्पत्तिमा भने आज बिजनेसमा अर्काको भरोसामा छोड्नुभयो भने तपाईलाई राम्रो हानि हुनेछ। र स्वास्थ्यमा खानपिनमा ध्यान दिनुपर्छ, नभए अलिकति परेशानी आइलाग्ला। करियरमा भने आज हजुरको भाग्यशाली दिन रहन्छ, कोही कर्मक्षेत्रमा लाभ हुन्छ। लभ लाइफमा भने आज ठिकठाकै मध्यम रूपमा पार हुन्छ। बिजनेसमा अर्काको भरोसामा छोड्नुभयो भने नि हजुरको हानि हुन सक्ला। फ्यामिलीमा भने आज हजुरको व्यवहार र आचरणले गरेर प्रशंसा हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने तपाईको जहाँ पूजा गर्ने ठाउँ छ, तपाई पूजा गर्ने ठाउँमा हजुरको इष्ट देवतालाई मनाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। र आज तपाईको खर्च ज्यादा हुनेछ र अलिकति धन राख्ने कोसिस गर्नुभयो भने तपाईको शुभ हुनेछ। आजका दिनमा विद्यार्थी वर्गलाई आज मध्यम रूपमा पार हुन्छ है। आज हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आजको दिनमा हजुरले कहीँ व्यापारमा धन लगाउने प्लान बनाएको थियो भने राम्रो सोच विचार गरेर मात्रै तपाईले लगाउनु है आजका दिनमा। आज विशेषज्ञ राम्रो मान्छेसित सल्लाह लिन चाहिँ आज तपाईको लागि राम्रो हुनेछ। घरमा कोही काममा व्यस्त रहन्छ आज। धन सम्पत्तिमा भने आज आर्थिक परेशानी तपाईलाई हुनेछ आजका दिनमा। स्वास्थ्यमा भने नि आँखाको समस्याले तपाईलाई अलिकति पिरोल्न सक्ला, ध्यान दिनु है आजका दिनमा। करियरमा भने पितृ व्यवसायबाट आज तपाईको लाभ हुनेछ। लभ लाइफमा भने आज प्यारमा समय अलिकति तनावपूर्ण रहन्छ, चिन्ता रहन्छ, के गरौँ कहाँ जाउँ त्यस्तो अनुभव आज हुन सक्ला। फ्यामिलीमा भने आज परिवारमा विवाद झगडा हुन सक्ला नि, कोही सन्तानलाई लिएर आज अलिकति परेशानी पनि आइलाग्ला कि भन्ने योग तपाईलाई देखाइराखेको छ। र नि आज तपाईले केमा उपाय गर्नुपर्छ भने गौमातालाई सेवा गरेर गौमातालाई के अलिकति खुवाएर तपाई घरबाट निस्किनु, किनभने गौमाताको कृपा तपाईलाई बर्सिनेछ आजका दिनमा। र आज हजुरको भाइ बहिनीसँग कहीँ सपिङमा पो जानुपर्छ कि योग बनेको छ। हजुरको लाकी नम्बर आजको 4, गुलाब रङ लिनु हजुर आज तपाईले राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा कोही व्यापारमा धन लगाउने प्लान हुँदाखेरि राम्रो सोचेर मात्रै लगाउनु, किनभने त्यति राम्रो दिन बनेको छैन। सल्लाह गरेर मात्रै लगाउनु, आज विशेषज्ञसित सल्लाह गरेर काम गर्नु। आज घरमा नि व्यस्त पनि रहन्छ। र मकर राशिलाई आज कानुनी काममा जोड्नेहरूको राम्रो आज रिटर्न पाइनेछ। स्वास्थ्यमा भने आज तपाईलाई सर्दी खोकीले अलिकति परेशानी पो आइलाग्छ कि भन्ने योग देखाइरहेको छ। करियरमा आज हजुरको कर्मक्षेत्रमा पद उन्नतिको योग देखाएको छ। जागिर गर्नेहरूको भने स्थानान्तरको सम्भावना पनि पुरा देखाइरहेको छ। लभ लाइफमा भने आज प्यारमा ग्रहमा कोही दशा राम्रै रहन्छन्। र फ्यामिलीमा भने आज जीवनसाथी अनि परिवारको साथमा समय राख्नु, विवादबाट अझ बस्नु भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने आफ्नो पूजा गर्ने ठाउँमा वास्तु देवतालाई हजुरले सेवा गरेर पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। विवाही बन्धनमा आज बाँधिने योग बनेको छ। विवाहको योग्य भएको छ भने तपाईको विवाहको कुरो पनि आज हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाएको छ, खास गरेर आज हजुरको कोही मान्छेसित भेट हुँदा राम्रो हुन्छ, जसले गरेर हजुरको आर्थिक लाभ हुने योग देखाएको छ। आज अफिसमा पनि हजुरको अलिकति परेशानी आउन सक्ला। कर्मक्षेत्रमा जागिर गर्नेहरूको भने अलिकति केही कुराले हजुरलाई टेन्सन, परेशानी, चिन्ता हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। धन सम्पत्तिमा व्यापार गर्नेहरूको भने आज खर्चिलो दिन बनेको छ, जे गर्दा पनि अलिकति खर्च पक्का पनि हुन सक्ला। स्वास्थ्यमा राम्रो रहन्छ। करियरमा भने सरकारी जागिरमा तपाईको लाभ हुनेछ। लभ लाइफमा भने प्यारमा आज हजुरको दिन आनन्दको दिन पार हुन्छ। हजुर आजका दिनमा तपाईले सोचे जस्तै होला। फ्यामिलीमा भने आज आमासित हजुरको कोही उपहार पनि किन्न सक्ने दिन तपाईलाई देखाइराखेको छ। र नि आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु, लक्ष्मी मातालाई रातो फुल एउटा चढाइदिनु भने तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ। आज सुन चाँदी कोही आभूषणमा काम गर्नेहरूको आज राम्रो आज फाइदा हुनेछ। तपाईले सोचे भन्दा पनि आज राम्रो लाभ हुन्छ। तपाईको लाकी नम्बर आज 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आज हजुरको खास गरेर कोही खास मान्छेसित भेट हुँदा राम्रो लागिरहन्छ, जसले गरेर आर्थिक लाभ हुन सक्ला। अफिसमा काममा आज अलिकति परेशानी आउँछ। धन सम्पत्तिमा भने आज हजुरको राम्रो मेहनतको फल त्यति नपाइन सक्ला। अल्छी तपाईले त्याग गर्नुपर्छ। कर्मस्थलमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा शारीरिक मानसिक रूपमा स्वस्थ रहन्छ। करियरमा भने आज सफल यश कृति आज पाउन सकिन्छ। लभ लाइफमा भने आजका दिनमा प्यारमा लिएर कल्पनामा रहने दिन बनेको छ। हजुरको आज के गरौँ, कहाँ जाउँ, त्यस्ता खालको कल्पना आजका दिनमा हुन सक्ला। परिवारमा आज सुखपूर्वक समय पार हुनेछ। र तपाईले आज के उपाय गर्नु भने सुन्दरकाण्ड पार गर्नु, होइन भने ओम हनुमन्ते नमः 108 पल्ट जप्नु भने धन जतिको तपाईको परेशानी तपाईको चलिरहेको छ नि त्यो समाधान हुन्छ। आज सन्तानसित मस्तीको समय पार हुनेछ हजुर आजका दिनमा। तपाईको लाकी नम्बर आजको 5, रातो रङ लिनु हजुर आज तपाईले राम्रो हुन्छ।